निकै नै प्रतिस्पर्धा खेल हुनेछ यो। झिमरु गाउँपालिका भर्सेस नौबहिनी गाउँपालिकाको निकै नै मिठो। हामी यता देख्न सक्छौँ गौमुखी खेलाडी, यसरी गौमुखी र नौबहिनीको हुनेछ खेल। अनि उता नौबहिनीको टिम छ, अनि यता गौमुखी गाउँपालिका पहिलो वर्ष रनिङ सिलमा आएको थिएन। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, म फिरन्ते भलाकर। 15औं प्युठान जिल्ला स्तरीय रनिङ 2082 को आज हामी पहिलो दिन दोस्रो भलिबल खेलमा छौँ। नौबहिनी भर्सेस गौमुखीको खेल हुँदैछ अहिले। निकै नै कडा खेल छ यो। दुवै टिम निकै नै कडा कडा एकदम मिठा प्लेयरहरू छन् भलिबलका। हेरौँ त कसले हात पार्छ यो सेटै यो खेल। त्यसपछि यतापट्टिको यो गौमुखीको सेट छ भने उता नौबहिनीको छ। दुवै टिमका खेलाडीहरू कोर्टमा प्रवेश गर्दैछन्। अब हेरौँ त हामी खेल यहाँ कस्तो हुनेछ। निकै नै मजाको, निकै नै कम्पिटिसन प्रतिस्पर्धा खेल हो यो। सुमन परिवार लिब्रो प्रदेश खेलाडी, प्रदेश मुख्यमन्त्री कपका लिब्रो जर्सी नम्बर 10 सुमन परियार अहिले गौमुखीबाट लिब्रो, त्यही भएर ल सर्भिस गौमुखीबाट छ।
आजको गौमुखी गाउँपालिका भर्सेस नौबहिनी गाउँपालिका पुरुष भलिबल प्रतियोगिता सुचारू हुन गइरहेको छ।
अहिले खेल सुरु भइसकेको छ। निकै नै कडा, ओहो मिठो खाता खोल्दै गौमुखी तातिरहे, सुरुमै तातिहाल्यो गौमुखी।
खाता खोल्न सफल गौमुखी गाउँपालिका।
स्कोर 1-0।
नम्बर रहेको छ 1-0। गौमुखी गाउँपालिकाको 1 रहेको छ भने नौबहिनी गाउँपालिकाको 0। भन्दै थिए गौमुखी गाउँपालिकाबाट सर्भिस बल पार्न सकेन, जसको फाइदा नौबहिनी गाउँपालिकालाई, गौमुखी गाउँपालिकाको पनि 1-1 बराबर।
सर्भिस जालीमा लाग्न पुग्यो। स्कोर नौबहिनीलाई, नौबहिनी 1, गौमुखी 1। स्कोर 1 बराबर।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट, राम्रो प्रहार, जसको फाइदा आफूलाई र आफ्नो खातामा एक अङ्क थप्न सफल र यसको रहेको छ 2-1।
ओहो मिठो स्पाइक गौमुखीबाट। स्कोर गौमुखीलाई छ। स्कोर 2-1, गौमुखी 2, नौबहिनी 1। एक लिने एक दिन हुनेछ यो खेल चाहिँ। ओहो आहा मिठो प्रहार विनोद चन्द, निकै नै कडा खेलाडी।
राम्रो प्रहार र फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क थप्न सफल र स्कोर रहेको छ 3-1।
जीवन परिवार टिम सुनिल खड्का रोयल डाँडाकाबाट खेल प्रदर्शन गर्दै आएका खेलाडी
गौमुखीको 3 रहेको छ भने नौबहिनीको 1।
विनोद चन्द निकै नै राम्रो खेलाडी। जर्सी नम्बर 6 साम्बा नामले चिनिन्छन् पनि। ओहो जर्सी नम्बर 4 मिठो प्रहार फर्स्ट लाइनमै।
राम्रो प्रहार नौबहिनीबाट र आफ्नो खातामा एक अङ्क थप्न सफल र स्कोर रहेको छ 2-3।
स्कोर 2-3, नौबहिनी 2, गौमुखी। ओहो मिठो प्लेस, निकै नै मिठो आएको प्लेस गौमुखीबाट, निकै नै मिठा सेटर।
राम्रो प्लेस गौमुखीबाट र स्कोर रहेको छ गौमुखी गाउँपालिकाको 2-2, 4-2।
सर्भिस पनि गौमुखीकै छ अहिले। निकै नै आएको सर्भिसपछि आफ्नै टिममा नम्बर थप्दै मिठो प्लेस नवीन बल चल्दै जर्सी नम्बर 7 लेफ्टी, निकै नै मिठो स्पाइक।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र जसको फाइदा आफूलाई र आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 5-2।
स्कोर गौमुखी 5, नौबहिनी 2।
गौमुखी गाउँपालिकाको 5 रहेको छ भने नौबहिनी गाउँपालिकाको 2।
स्कोर आहा मिठो प्रहार थियो राजु गजुरेलको भाइ, नाम चाहिँ थाहा छैन तर राजु गजुरेल पहिलो वर्ष निकै नै, योभन्दा 2 वर्ष अगाडि निकै नै तहल्का पिटेका थिए नौबहिनीबाट।
राम्रो प्रहार थियो तर बल जालीमा, जसको फाइदा गौमुखीलाई। स्कोर रहेको छ 6-2। गौमुखी गाउँपालिकाको 6 रहेको छ भने नौबहिनीको 2।
टिम गाभे अर्जुन पलको टिमका निकै नै होनहार क्विक स्पाइकर राजु गजुरेलको भाइको खेल थियो, तर दुवै बल जालीमा हुन पुग्यो।
बल पार्न सकेन, जसको फाइदा फेरि गौमुखीलाई र स्कोर रहेको छ 7-2।
स्कोर गौमुखी लगातार 7-5, 7-2, 5 पोइन्ट अगाडि छ गौमुखी। उपाधि जित्ने पनि लगभग लगभग गौमुखी नै छ यहाँनिर। मिठो बल ओभरल्यापको सङ्केत एम्पायरबाट।
फेरि पनि गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 8-2।
स्कोर नौबहिनीलाई।
खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 3-7।
बल रनिङको सङ्केत।
रेफ्रीको सङ्केत अनुसार फेरि पनि नौबहिनीले एक अङ्क जोड्न सफल र आफ्नो खातामा 4 बनाएको छ भने गौमुखीले 7, 4-7।
स्कोर फेरि नौबहिनीलाई छ। नौबहिनी लगातार नम्बर लिँदैछ। स्कोर 4-7।
राम्रो प्रहार थियो तर बल पर्न सकेन, जसको फाइदा नौबेनीलाई।
आहा, निकै नै मिठो ब्लक नवीन बुढा नौबहिनीबाट।
यति बेला नौबेनी गाउँपालिकाको खातामा 5 अङ्क रहेको छ भने गौमुखी गाउँपालिकाको 7।
स्कोर फेरि नौबहिनीलाई छ। स्कोर 5-7। आहा, मिठो स्कोरिङ गौमुखीबाट।
र फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर गौमुखी गाउँपालिकाले 2 अङ्कले लिड गर्दैछ।
स्कोर गौमुखीलाई छ। स्कोर 6-8, नौबहिनी 6, गौमुखी।
खेल प्रतिस्पर्धात्मक हुने देखिएको छ यति बेला र भन्दै थिए, फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 9-6।
मिठो स्पाइक जर्सी नम्बर 2 गौमुखीबाट। स्कोर 9-6 गौमुखी।
गौमुखी गाउँपालिकाको 9 रहेको छ। रेखाभन्दा अलि बाहिर बस्नु होला, कृपया खेलाडीहरूले बल ल्याउनलाई असहज हुन सक्छ।
सर्भिस गौमुखीबाट छ अहिले। सर्भिसमा विनोद चन्द। ओहो, आउट लाग्न पुग्यो। फाइदा नौबहिनीलाई।
र भन्दै थिए यति बेला फेरि पनि नौबेनी गाउँपालिकाले आफ्नो अङ्कमा खातामा 1 अङ्क जोड्न सफल र स्कोर बना 9।
नौबहिनी 7, गौमुखी 9, स्कोर 7-9। मिठो प्रहार गौमुखीबाट। ओहो, बल प्लेस हुन पुगेन।
राम्रो प्लेस हुन खोज्दै थिए तर बल पर्न सकेन, जसको फाइदा गौमुखीलाई र स्कोर रहेको छ 10-7।
स्कोर गौमुखी 10, नौबहिनी 7।
यति बेला गौमुखी गाउँपालिकाले 3 अङ्कले लिड गर्दैछ नौबेनी गाउँपालिकालाई।
बल क्रस हुन सकेन।
र भन्दा भन्दै फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 11-7।
फेरि स्कोर गौमुखीलाई। स्कोर 11-7। ओहो, फेरि पनि बल स्कोर
फेरि पनि एम्पायरको सङ्केत अनुसार गौमुखी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 12-7।
लगातार गौमुखीलाई छ। खेल गौमुखी भर्सेस नौबहिनी विरुद्ध छ। यहाँनिर गौमुखी धेरै अङ्क अगाडि लग्दैछ अहिले। मिठो प्रहार जर्सी नम्बर 7बाट ब्याक स्यामी, निकै नै पावरफुल स्पाइक।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र जसको फाइदा आफूलाई आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 13-7।
स्कोर गौमुखी 13, नौबहिनी 7।
यति बेला हामी 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको समारोहमा छौँ।
6 पोइन्टको अगाडि छ अहिले गौमुखी।
यति बेला पुरुष भलिबल प्रतियोगिता गौमुखी गाउँपालिका भर्सेस नौबेनी गाउँपालिका बीच हुँदैछ र फेरि पनि अङ्क ल्याउन सफल भयो गौमुखी गाउँपालिका र स्कोर रहेको छ 14-7।
ओहो, फेरि पनि बल बच्न सकेन गौमुखी नौबहिनीबाट। स्कोर गौमुखीलाई आउन पुग्यो 14-7। हाफ पोइन्टको ओभर छ अहिले।
गौमुखी गाउँपालिकाको 14 रहेको छ भने नौबेनी गाउँपालिकाको 7।
14 गौमुखी छ भने नौबहिनी 7। ओहो, नवीन बुढा निकै नै पावरफुल स्पाइक।
राम्रो प्रहार नौबेनी गाउँपालिकाबाट र लामो समयपछि आफ्नो खातामा 1 अङ्क जोड्न सफल नौबेनी गाउँपालिका।
स्कोर नौबहिनीलाई छ अहिले।
स्कोर रहेको छ 8-14।
नौबहिनी 8, गौमुखी 14। ओहो, मिठो बल बचाउँदै थियो नौबहिनी र बल बचेन।
फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 15-8।
स्कोर गौमुखीलाई, गौमुखी 15,
गौमुखी गाउँपालिकाको 15 रहेको छ भने नौबेनी गाउँपालिकाको 8।
स्कोर 15-8। ओहो, बल क्रस हुन सकेन।
राम्रो प्रयास थियो तर बल पर्न सकेन, जसको फाइदा नौबेनी गाउँपालिकालाई र नौबेनी गाउँपालिकाको 9 रहेको छ भने गर्दैछ।
फाइदा नौबहिनीलाई छ। आहा, मिठो बल बचाउँदै सुमन परियार। मिठो बल क्रस हुन पुग्यो। चान्स नौबहिनीलाई छ। नौबहिनी एट्याकमा जर्सी नम्बर 4, मिठो ब्लक आउट, निकै नै आइक्यू ब्लक आउट छ अहिले।
राम्रो प्रहार र फाइदा पनि आफूलाई। यति बेला नौबेनी गाउँपालिकाको 10 रहेको छ भने गौमुखी गाउँपालिकाको 15, 10-15।
स्कोर 10-15 छ। मिठो थियो तर आउट हुन पुग्यो।
राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, जस
बल आउट। स्कोर नौबहिनीलाई। स्कोर नौबहिनी 11, गौमुखी 15। आहा, मिठो स्पाइक बचाउँदै मिठो डाइभ दुकुलाल सुनार। ओहो, जर्सी नम्बर 4।
यति बेला बल हावामा छ
ओहो, बल हावामा, बल फेरि पनि मिठो क्रस हुन पुग्यो। चान्स गौमुखीलाई छ। मिठो प्लेस गौमुखीबाट।
र फेरि पनि गौमुखी गाउँपालिकाले राम्रो प्लेस गरेर आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ
स्कोर गौमुखीलाई, गौमुखी 16 छ भने नौबहिनी 11।
16को 11 भन्दै थिए। फेरि पनि नौबेनी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 12-17।
सर्भिस क्रस हुन सकेन। स्कोर नौबहिनीलाई, नौबहिनी 12, गौमुखी 17।
मिठो प्रहार विनोद चन्द, जर्सी नम्बर 6 का खेलाडी विनोद चन्दको निकै नै मिठो क्विक स्पाइक सँगै स्कोर गौमुखीलाई छ।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र जसको फाइदा आफूलाई र आफ्नो खातामा एक अङ्क जोड्न सफल गौमुखी गाउँपालिका र स्कोर रहेको छ 18-12।
गौमुखी 18, नौबहिनी 12।
राम्रो प्रहार थियो तर बल कट्न सकेन, जसको फाइदा गौमुखीलाई र स्कोर रहेको छ 19-12।
आहा, निकै नै कडा ब्लक, निकै नै मिठो जोइन ब्लक। जर्सी नम्बर 1 र 6 विनोद चन्दको निकै मिठो ब्लक, कडा स्पाइक थियो जर्सी नम्बर 4 नौबहिनीबाट।
गौमुखी गाउँपालिकाको 19 रहेको छ भने नौबहिनी गाउँपालिकाको 12।
स्कोर अहिले गौमुखीलाई छ। गौमुखी 19, नौबहिनी 12। दुकलाल सुनार चान्स, ओहो हो, वाइड स्पाइक लाग्न पुगेन। फेरि पनि चान्स आयो गौमुखीलाई। गौमुखीबाट कडा थियो त जर्सी नम्बर 18को निकै नै पावरफुल 90 ब्लक।
राम्रो प्रहार थियो, बल कट्न सकेन, जसको फाइदा नौबहिनी गाउँपालिकालाई। यति बेला स्कोर रहेको छ 13-19।
ओहो, ब्लक त राजु गोजरेलको भाइ पो हो त है। स्कोर 13-19 छ अहिले। बल क्रस हुन पुग्यो, चान्स छ नवीनलाई। नवीन बुढा, ओहो हो, बल बचेन।
फेरि पनि नौबहिनी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 14-19।
स्कोर फेरि नवीनलाई। नौबहिनी 14, गौमुखी, ओहो हो, सर्भिस क्रस हुन सकेन। स्कोर फेरि पनि गौमुखीलाई छ। गौमुखी 20, नौबहिनी 14, 6 पोइन्टले अगाडि छ अहिले यहाँनिर गौमुखी। बल क्रस, मिठो चान्स आयो फेरि गौमुखीलाई। गौमुखी एट्याकमा छ। आहा, क्रस हुन पुग्यो, फेरि एट्याकमा छ नौबहिनी।
यति बेला स्कोर रहेको छ गौमुखी गाउँपालिकाको 20 रहेको छ भने नौबहिनी गाउँपालिकाको 17 भन्दै थिए र फेरि पनि नौबहिनी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 15-20।
बल बचाउँदै सुमन, ओहो, बल क्रस हुन पुगेन। स्कोर नौबहिनीलाई, सरी गौमुखीलाई छ। गौमुखी नौबहिनी 15, गौमुखी 20, 5 पोइन्टले अगाडि छ अहिले गौमुखी। सर्भिस नौबहिनीबाट छ। मिठो पुरा बल क्रस हुन सकेन, फाइदा नौबहिनीलाई।
राम्रो प्रहार थियो तर बल जालीमा, जसको फाइदा नौबहिनीलाई र स्कोर रहेको छ 16-20।
स्कोर 16-20, नौबहिनी 16, गौमुखी 20। आहा, विनोद चन्द बल बचाउँदै नौबहिनी। फेरि पनि चान्स आयो गौमुखीलाई। बल फलको सङ्केत।
फेरि पनि रेगुलर नौबहिनी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 17-20।
स्कोर नौबहिनीलाई, नौबहिनी 17, गौमुखी 20। आहा, त्यो लेफ्ट नै हान्दो रहेछ क्या है। ओहो हो,
राम्रो प्रहार थियो तर बल जालीमा, जसको फाइदा नौबहिनीलाई।
बल क्रस हुन पुगेन। फेरि नौबहिनी लगातार स्कोर छ।
यति बेला स्कोर रहेको छ 18-20 मात्र।
नौबहिनी 18, गौमुखी 20। टाइम आउट छ राजेन्द्र चन्द पनि। के भयो? तिम्रो त उहाँ त किसिम दौड्थ्यो है, डराउ यहाँ कसले क्यार थियो र यहाँ? यहाँ त झन् इख ल्याएर खेल दौड्ने भयो त यत्रो ठाउँमा आएपछि। नवीन बुढा मिठो बल क्रस हुन पुग्यो।
र राम्रो प्रहार नौबहिनी गाउँपालिकाबाट र जसको फाइदा नौबहिनी गाउँपालिकालाई आफ्नो खातामा एक अङ्क जोड्न सफल नौबहिनी गाउँपालिका।
स्कोर 19-21। प्र्याक्टिस त अब 81 गरे भएर हो कि मलरानीले 81 लिने पनि थाहा भएर हो।
स्कोर रहेको छ 19-21।
पहिले एउटा लाने हो, प्र्याक्टिस गरिराख्नु होला है त्यो विद्यार्थी भने भए त्यो अनुसार हुन्थ्यो, त्यो भएन। मिठो प्रहार फर्स्ट लाइनमै जर्सी नम्बर
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र फाइदा पनि आफूलाई र आफ्नो खातामा एक अङ्क जोड्न सफल गौमुखी गाउँपालिका र यति बेला स्कोर रहेको छ 22-19।
2 को खेलाडी निकै नै मिठो स्पाइक छ। जर्सी नम्बर 2बाट सर्भिस पनि गौमुखीलाई छ। स्कोर 22-19, गौमुखी 22, नौबहिनी 19। फेरि पनि मिठो चान्स आयो गौमुखीलाई। गौमुखीले यो चान्स गुमाएन। मिठो स्पाइक बचाउँदै दुकलाल सुनार, बल बचेन, फाइदा फेरि स्कोर गौमुखीलाई।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट फेरि पनि र जसको फाइदा गौमुखी गाउँपालिकालाई।
गौमुखी बल, नौबहिनी 19, बल आउट हुन पुग्यो।
यति बेला स्कोर रहेको छ होपबल अथवा 23-19
स्कोर नौबहिनीलाई छ। नौबहिनी 20, गौमुखी हुब्बल।
भन्दै थिए। फेरि पनि नौबहिनी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न।
अक्क लाग्छ कसम भने।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र यति बेला स्कोर रहेको छ लास्ट 20 अथवा 24-20।
मिठो प्रहार थियो गौमुखीबाट, नौबहिनीबाट बल बच्न सकेन। गौमुखी सेट पोइन्टमा पुगेको छ। सेट स्कोरमा 24, लास्ट 20 छ। मिठो सर्भिस, फेरि पनि चान्स आयो गौमुखीलाई, बल क्रस हुन पुग्यो। रनिङ त खासै नभए जस्तो, तर
अम्पायरको सङ्केत अनुसार अङ्क नौबहिनी गाउँपालिकालाई।
गर्नुहोस् त्यो बल्ल देखिदियो यहाँबाट।
यति बेला स्कोर राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र जसको फाइदा आफूलाई।
पहिलो सेट गौमुखीले हात पारेको छ भने अब दोस्रो सुरु हुँदैछ। हात पार्नलाई सल्लाह गरिराख्ने केटाहरू। गौमुखीले अर्को सेट पनि जित्नु तर्खरमा छ, निल हानेर यो खेल जित हात पार्ने कुरा गरिरहेको छ भने किन भागा भएले किन बोलाउने हो र?
हेलो, यति बेला 15 राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2082 को समारोहमा छ।
दोस्रो सेटको खेल सुरु हुँदैछ अहिले।
नौबहिनी गाउँपालिका बीच हुँदैछ र पहिलो सेट गौमुखी गाउँपालिकाले आफ्नो हात जित गरिसकेको छ भने फेरि दोस्रो सेट हुँदैछ, हेरौँ कसको हात जित हुन्छ।
सर्भिस नौबहिनीबाट सुरु भइसकेको छ। मिठो बल बचाउँदै नौबहिनी, मिठो प्रहार खाली खुट्टा खेल्दैछ नवीन बुढा। ओहो फेरि पनि चान्स, मिठो प्रहार फर्स्ट लाइनमा जर्सी नम्बर 4बाट।
र नौबहिनी गाउँपालिकाले
स्कोर नौबहिनीलाई छ अहिले, नौबहिनी 1 गौमुखी 0 खाता खोल्दै।
आफ्नो खाता खोल्न सफल र 1 रहेको छ भने गौमुखीको 0
यो जुत्ता लाएर भन्दा खाली खुट्टा खेल्ने जस्तो पनि छ के। ओहो फलको सङ्केत, स्कोर गौमुखीलाई हटाइदिन्छ, पुरै ताने जस्तो गर्छ, बलियो नालिदिनु पर्ने हो कि त बिच भइरहल जस्तो भयो कि।
भन्दै थिए।
ओहो हो बल क्रस हुन सकेन।
नौबहिनीबाट बल कट्न सकेन, जसको फाइदा गौमुखीलाई।
स्कोर गौमुखीलाई छ लगातार, गौमुखी 2 नौबहिनी 1, स्कोर 2-1 छ।
यति बेला स्कोर रहेको छ 2-1। गौमुखी गाउँपालिकाको 2 रहेको छ भने नौबहिनीको 1।
आहा विनोद चन्द निकै नै कडा स्पाइक।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट
गुल्मीका खेलाडी अहिले पढाइको सिलसिलामा ठुला बेसीमा अध्ययनरत विनोद चन्दको निकै नै मिठो प्रहार।
र स्कोर पनि आफूलाई र आफ्नो खातामा गौमुखीले 3 बनाएको छ भने नौबहिनीले 1, 2-1।
जीवन सुनारी चम्पे प्रकाश विष्टको सेट टिमका क्विक स्पाइकर विनोद चन्दको मिठो प्रहार थियो गौमुखीबाट। स्कोर अलि गौमुखीलाई छ। डुकलाल सुनार बल क्रस हुन सकेन।
राम्रो प्रहार थियो तर बल जालीमा, जसको फाइदा गौमुखीलाई। यति बेला गौमुखीले आफ्नो खातामा
टाइम आउटको सङ्केत छ। टाइम आउटको सङ्केत सँगै एम्पायरबाट खेल फेरि सञ्चालनमा आइसकेको छ। सर्भिस गौमुखीबाट छ। स्कोर पनि गौमुखीलाई, गौमुखी 4 नौबहिनी 1, 3 पोइन्टले अगाडि छ अहिले गौमुखी। ओहो स्पाइक आउट हुन पुग्यो। स्कोरको दुवै टिमको से थियो, तर स्कोर चाहिँ एम्पायरको सङ्केत अनुसार गौमुखीलाई रहेछ।
बल आउट हुन पुग्यो र जसको फाइदा फेरि पनि गौमुखीलाई र स्कोर रहेको छ 5-1।
सेलिब्रेसन चाहिँ दुवै टिमको थियो। स्कोर 5-1, गौमुखी 5, एट्याकमा छ नौबहिनी। EFT 90 block.
राम्रो प्रहार थियो तर बल बच्न सकेन।
स्कोर
फेरि पनि गौमुखीले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 6-1।
गौमुखीलाई, गौमुखी 6 नौबहिनी 1। स्कोर गौमुखी 6 नौबहिनी 1।
यति बेला गौमुखीले 5 अङ्कले लिड गर्दैछ।
आहा मिठो स्पाइक थियो तर स्पाइक जालीमा लाग्न पुग्यो, जसको फाइदा गौमुखीलाई।
फेरि पनि बल कट्न सकेन र जसको फाइदा गौमुखीलाई। स्कोर रहेको छ 7-1।
गौमुखी 7 नौबहिनी 1, 7-1। मिठो प्लेस जर्सी नम्बर 4बाट।
र राम्रो प्लेस गौमुखी गाउँपालिकाबाट नौबहिनीबाट र जसको फाइदा नौबहिनीलाई।
स्कोर नौबहिनीलाई, नौबहिनी 2 गौमुखी 7।
स्कोर रहेको छ 2-7।
स्कोर 7 2-7, 5 पोइन्टले अगाडि छ अहिले गौमुखी, निकै नै ग्यापसहित अगाडि छ। 20 पाक विनोद चन्द मिठो प्रहार।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र जसको फाइदा आफूलाई। स्कोर रहेको छ 8-2।
गुल्मीका खेलाडी निकै नै कडा प्रहार। त्यो पर्दा सेलेक्सन भयो ढुक्क। मिठो हो हो लेफ्ट किकको कडा प्रहार गौमुखीलाई छ।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र फाइदा पनि आफूलाई
स्कोर गौमुखी 9 नौबहिनी 2।
र स्कोर रहेको छ 9-2। गौमुखी गाउँपालिकाको 9 रहेको छ भने नौबहिनी गाउँपालिकाको 2।
यसको प्युठान नगरपालिकासँग पऱ्यो हो फाइनल। मिठो प्रहार तर कडा ब्लक त्योभन्दा नि स्कोर नौबहिनीलाई, नौबहिनी 3 गौमुखी 9।
र यति बेला नौबहिनी गाउँपालिकाले आफ्नो खातामा 1 अङ्क जोड्न सफल र स्कोर रहेको छ 3-9।
ओहो सर्भिस आउट लाग्न पुग्यो, जसको फाइदा
कृपया भलन्टियर साथीहरूले बलको व्यवस्थापन गर्नुहोला। ल यति बेला स्कोर रहेको छ
गौमुखी 10 नौबहिनी 3। सर्भिस गौमुखीबाट। ओहो मिठो स्पाइक जर्सी नम्बर 9बाट।
र राम्रो प्रहार नौबहिनी गाउँपालिकाबाट
स्कोर नौबेनीलाई छ अहिले।
र जसको फाइदा नौबेनीलाई र स्कोर रहेको छ 4-10।
नौबेनी 4, गौमुखी 10। मिठो हो प्लेस हुन पुग्यो बल।
र फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ भने नौबेनीको 4।
स्कोर गौमुखीलाई छ। गौमुखी 11, नौबेनी 4। ठुलो लिड ल्याइसक्यो नम्बर। ओहो, फेरि पनि चान्स नौबेनीलाई। नौबेनीले फेरि चान्स दियो गौमुखीलाई। गौमुखी लेफ्टीको कडा थियो तर आउट हुन पुग्यो।
राम्रो प्रहार थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा नौबेनीलाई र नौबेनीले आफ्नो खातामा एक अङ्क जोड्न।
स्कोर नौबेनीलाई छ अहिले। नौबेनी 5, गौमुखी 11। ओहो,
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र फाइदा पनि आफूलाई।
निकै नै मिठो स्पाइक जर्सी नम्बर 7बाट गौमुखी खेलाडी।
यति बेला गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 12-5
स्कोर गौमुखीलाई छ अहिले। स्कोर छ 12-5, 7 पोइन्ट अगाडि छ अहिले गौमुखी। सर्भिस पनि गौमुखीबाटै छ। ओहो, सर्भिस जालीमा लाग्न पुग्यो। फ्रीमा नम्बर नौबेनीलाई जान पुग्यो। नौबेनी 6, गौमुखी 12।
र यति बेला स्कोर रहेको छ 6-12।
ओहो, आहा, मिठो स्पाइक, निकै नै कडा स्पाइक जर्सी नम्बर 2 गौमुखीबाट।
र भन्दा भन्दै फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र यति बेला स्कोर रहेको छ 13-6।
स्कोर गौमुखीलाई छ। गौमुखी 13, नौबेनी 6।
अध्यक्ष जारी हुन गइरहेको गेम स्वर्गद्वारी नगरपालिका भर्सेस सौरीबारानी गाउँपालिका। दुवै टिमका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा रहनुहोला। र यति बेला स्कोर रहेको छ नौबहिनी गाउँपालिकाको 7 रहेको छ भने गौमुखीको 13 भन्दै थिए, फेरि पनि
दुबीको जालीमा लाग्न पुग्यो। स्कोर 8-13।
रहेको छ 14-7।
मिठो प्रहार। ओहो, मिठो सेटरको स्पाइक।
र फेरि पनि गौमुखीको खातामा र यति बेला स्कोर रहेको छ 15-7।
स्कोर गौमुखीलाई छ। गौमुखी 15 छ भने नौबेनी 7। अह, बल क्रस हुन सकेन।
निकै राम्रो प्रयास थियो तर बल मर्न।
फाइदा फेरि
यति बेला स्कोर रहेको छ 16-7।
16-7। स्कोर फलको सङ्केत।
र भन्दा भन्दै फेरि पनि गौमुखीले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 17-7।
स्कोर गौमुखीलाई छ। गौमुखी 17, नौबेनी 7, 10 पोइन्टले अगाडि छ अहिले यहाँनिर गौमुखी। दुखलाल सुनार मिठो प्रहार थियो तर बल आउट लाग्न पुग्यो।
र भन्दा भन्दै फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 18-7।
फाइदा लगातार छ गौमुखीलाई। गौमुखी 18, नौबेनी 7। कम्पिटिसन हुने खेल त झन्। ओहो, मिठो ब्लक आउट। स्कोर नौबेनीलाई।
गौमुखी गाउँपालिकाको 18। राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र फाइदा पनि आफूलाई।
आहा, मिठो प्रहार विनोद चन्द जर्सी नम्बर 6बाट निकै मिठो स्पाइक।
यति बेला स्कोर रहेको छ गौमुखी गाउँपालिकाको 19 रहेको छ भने नौबेनीको 8, 19-8।
स्कोर गौमुखी 19,
र यो गेम लगत्तै स्वर्गद्वारी नगरपालिका भर्सेस सौरेबारानी गाउँपालिका बीच हुँदैछ पुरुष भलिबल प्रतियोगिता।
नौबेनी 8। सर्भिस राइट लाग्न पुग्यो।
दुवै टिमका खेलाडी साथीहरू कृपया तयारी अवस्थामा रहनुहोला।
स्कोर फेरि गौमुखीलाई छ।
र फेरि यति बेला गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र यति बेला स्कोर रहेको छ 20-8।
गौमुखी 20, स्कोर 20-8। ओहो, बल आउट हुन पुग्यो। स्कोर नौबेनीलाई छ अहिले।
र बल आउट हुन पुग्यो गौमुखीबाट र यति बेला नौबेनीको खातामा एक अङ्क प्राप्त र स्कोर रहेको छ 9-20।
नौबेनी
नौबेनी गाउँपालिकाको 9 रहेको छ भने गौमुखी गाउँपालिकाको 20 भन्दै थिए र फेरि पनि बल आउट हुन पुग्यो एम्पायरको 20।
9, गौमुखी 20। ओहो हो, बल आउट हुन पुग्यो। स्कोर 10-20। फेरि पनि बल क्रस हुन सकेन।
र भन्दा भन्दै फेरि पनि नौबेनीले आफ्नो खातामा एक अङ्क जोड्न सफल र लगातार आफ्नो खातामा अङ्क प्राप्त गर्दैछ नौबेनी गाउँपालिका।
स्कोर नौबेनीलाई छ लगातार। नौबेनी 11, गौमुखी 20।
यति बेला स्कोर रहेको छ 11-20।
राम्रो प्रहार गौमुखी गाउँपालिकाबाट र फाइदा पनि आफूलाई र स्कोर रहेको छ 21-11।
ओहो, निकै नै मिठो स्पाइक, ब्याक टु ब्याक आगो प्रहार विनोद चन्दको। स्कोर 21-11, नौबहिनी सरी गौमुखी 21, नौबहिनी 11। फेरि पनि चान्स आयो गौमुखीलाई, नौबहिनीलाई। ओहो, बल क्रस हुन सकेन।
फेरि पनि गौमुखी गाउँपालिकाले आफ्नो खातामा एक अङ्क जोड्न सफल र स्कोर रहेको छ 22-11।
स्कोर गौमुखीलाई, गौमुखी 22, नौबहिनी 11। सर्भिस गौमुखीबाट, एट्याकमा नौबहिनी, बल स्पाइक आउट लाग्न पुग्यो, फाइदा न गौमुखीलाई।
र एम्पायरको सङ्केत अनुसार यति बेला गौमुखीलाई अङ्क र यति बेला होप बल रहेको छ गौमुखीको भने नौबहिनीको 11 भन्दै थिए बल जालीमा।
गौमुखी बल छ भने ओहो, सर्भिस जालीमा नौबहिनीलाई भयो, नौबहिनी 12, गौमुखी बल।
र यति बेला नौबहिनी गाउँपालिकाको 12 रहेको छ भने गौमुखीको 23
ओहो, मिठो स्पाइक विनोद चन्द। आहा, स्कोर बल राइट हुन पुग्यो, फाइदा गौमुखीलाई।
र बल राइट हुन पुग्यो र जसको फाइदा गौमुखीलाई।
गौमुखी लास्ट सेट पोइन्ट स्कोरमा पुगेको छ भने नौबहिनी 12,
बेला स्कोर रहेको छ लास्ट 12। गौमुखी गाउँपालिकाको 24 रहेको छ भने नौबहिनीको 12 अथवा लास्ट 12।
24-12। सर्भिस विनोद चन्द आउट हुन पुग्यो, फाइदा नौबहिनीलाई 13 लास्ट।
बल आउट र भन्न गेम ओभर हुन पुग्यो र यति बेला फेरि पनि अर्को सेटको गौमुखी गाउँपालिकाले 25को वृद्धिमा।
ल, यो खेलको विजेता गौमुखीले हात पारेको छ भने नौबहिनी पराजित भएको छ। अब यो पछि खेल सुरु हुनेछ। Thanks for watching है त।